सामान्य पानीमा किन डुब्छ भीमदत्त नगरपालिकाको अत्याधुनिक बस पार्क? यो बस पार्क कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाको मुटु क्षेत्रमा रहेको महेन्द्रनगर बस पार्क हो। यो बस पार्क केही वर्ष पहिले अत्याधुनिक बस पार्कका रूपमा निर्माण गरिएको हो। यो बस पार्कको मुख्य प्रवेशद्वारमै हेर्नुहोस्, यसरी पानीको तलाब बनेको छ। सामान्य पानी आउँदा पनि यसरी पानीको तलाब किन बन्छ? यसमा किन नगरपालिकाले ध्यान दिएन? किन यसको व्यवस्थापन बन्न सकेन? यसको जवाब नगरपालिकाले दिनेछ। हेर्नुहोस्, बस पार्कैभरि यसरी फोहोर र पानीको तलाब बनेको छ। यो बस पार्क भएर नेपालैभरि र भारतका केही स्थानहरूमा बस सेवा सञ्चालन हुन्छ। भनेपछि देश र देश बाहिरका यात्रुहरू, पर्यटकहरू यो बस पार्क भएर आउने जाने गर्दछन्। यो बस पार्कमा पुग्ने यात्रु र पर्यटकहरूलाई यो देखेर कस्तो लाग्ला, तपाईहरू आफै बुझ्न सक्नुहुन्छ। यो डुबानले गर्ने अप्ठ्यारोका बारेमा यो बस पार्कमा भेटिएकाहरूसँग कुरा गरेका छौँ, सुन्नुहोस् जस्ताको तस्तै।
भीमदत्त नगरपालिकाले व्यवस्था गरेको यो पानी भरिएर यात्रुहरूलाई धेरै समस्या भइरहेछ। यो आवत जावतमा समस्या छ। बाढी के अरे यो बस आउँदाखेरि यो पुरै पानी पनि हाम्रो शरीरमा, यात्रुहरूको शरीरमा आउने होइन, अनि गाडीको यो पार्किङ गर्दाखेरि पनि यहाँ समस्या हुने भएको हुनाले यसलाई चाहिँ समाधानको लागि यो ढल निकासी पुरै जाम भइरहेछ। यसको कमसेकम सरसफाइ गर्ने, यसलाई निकास दिने कार्यक्रम चाहिँ भीमदत्त नगरपालिकाले ध्यान दिनुपर्छ होइन। अब यहाँका यात्रुहरूलाई धेरै समस्या भएको हुनाले यसको समाधान चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्छ। हस्, धन्यवाद।
बस पार्कमा पानी परेपछि, थोरै पनि पानी परेपछि यो पुरै भरिने समस्या छ। यो भरिएर यहाँको सबै फोहोरहरू थुपारिएर यहाँनिर जम्मा हुन्छ। यो गाईबस्तुहरू पनि यस्तै छ। र यो टोयलेटको पानी पनि मिसिएर यहाँनिर हेर्न सक्नुहुन्छ, मजाले त्यो नालीमा दिशा बगिरहेको हुन्छ खुल्ला रूपमा। अब यत्रो ठाउँ देश विदेशबाट गाडीहरू चल्छन्, सबैजनाले दुर्गन्ध सुँघेर बस्नुपर्ने अवस्था छ। यहाँ टोयलेटबाट पानी यहाँ निष्कासन हुन्छ पुरै, अनि यहाँबाट नि यो पुरै भरिएर यो एउटै मिसिएको भने नि भयो, उता नालीमा पनि भरिएर पुरै ओहोर दोहोर गर्न पनि गाह्रो भइसक्यो, यहाँ हिँड्नलाई पनि गाह्रो हुन्छ। दिशा फैलाउने, बिरामी बढ्ने, हिँड्नलाई नि अप्ठ्यारो हुने। यस्तो अब यो पुरै उतातिर दिशा छ त्यो नालीमा, त्यो र यो पानी एउटै मिसिएर हिँड्नलाई नि घिन लाग्ने। यो यसैमा फेरि यो गाईबस्तुहरू हिँडिरहेछन्, यिनीहरूको नियन्त्रण केही पनि छैन। पानी लागेपछि यी पनि बिचरा कहाँ जान्छन्, सबै आएर यहाँभित्र बसेका हुन्छन्। यहीँ यहाँ काम गर्ने मान्छे र यहाँको व्यवसायीले यही गाईबस्तुहरूसित बसेर आफ्नो जीविकोपार्जन गर्नु परिरहेको छ। अब यस्तो अवस्था छ। भन्नलाई यो बनाउनलाई, सफाइ गर्नलाई पनि यो नाली अहिले सुकेपछि हेरेपछि अब सबै फोहोर योमा झाडु लगाउने आउँछ, थुपारेर यो नालीमा झाडु पुरै फोहोर थुपारे हुन्छ। यो सफा गर्नलाई मैले आफैले पनि दुई तिनचोटि नगरपालिकालाई पनि समन्वय गरिसकेँ। अब मान्छे पठाइदिन्छौँ भन्छन्, बर्सात पनि आइसक्यो, खै कहिले हो, घाँस उम्रेर पुरै नाली पनि जाम छ। त्यही भएर यो पुरै सबैलाई समस्या भएको छ। यो।